जय मसीह। आज आइतबार फेब्रुअरी 22 तारिक फागुन 10 गते। आजको शीर्षक रहेको छ डरलाई निर्णय गर्न नदिनुहोस्। यो परमेश्वरको ताजा वचन आज तपाईँको लागि। प्रियहरू, के तपाईँ कहिल्यै यति भयभीत हुनुभएको छ कि तपाईँले आवश्यक र उचित कार्य गर्न असमर्थ हुनुभयो जुन तपाईँले अवश्य गर्नुपर्ने थियो? मलाई विश्वास छ कि हामी सबैले यस्तो अनुभव गरेका छौँ। आफूमाथि लागेको लाज र निराशा बुझेपछि हामी प्रत्येकले आशा गर्दछौँ कि भविष्यमा हामी अझ बढी साहस प्रदर्शन गर्नेछौँ। 1 डिसेम्बर 1955मा रोजा पार्क्स मोंटगोमेरी अलाबामा बसमा चढिन्। उनी थाकेकी थिइन्, तर केवल कामका कारण होइन, उनी अन्यायको कारण थाकेकी थिइन्। त्यहाँको कानुनले उनलाई सेतो छाला भएको यात्रुका लागि आफ्नो सिट छोड्न बाध्य बनायो। डरले उनलाई समात्यो। पक्राउ, हिंसा र मृत्युको जोखिम वास्तविक थियो, तर पार्क्सले शान्तपूर्वक अस्वीकार गरिन्। उनको अस्वीकारले मोन्टगोमेरी बस बहिष्कार सुरु गर्यो, जसको नेतृत्व त्यो बेला कम चिनिएकी पादरी मार्टिन लुथर किङ जुनियरले गरे। यो सम्पूर्ण अमेरिकी नागरिक अधिकार आन्दोलनको उत्प्रेरक बन्यो। रोजाको साहसले इतिहास परिवर्तन गर्यो। डर नभएको कारणले होइन, तर उनले डरलाई निर्णय गर्न दिएनन्। धेरै पटक हामी डरको सामना गर्दै कार्य गर्न बोलाइन्छौँ। मोसाको मृत्युपछि दोस्रो कमान्डरको रूपमा यहोशूले इजरायललाई प्रतिरोधका बावजुद प्रतिज्ञा गरिएको भूमिमा नेतृत्व गर्नु पर्यो। साँच्चै जीवन मरणको डर। इजरायलको भविष्य सन्तुलनमा थियो। त्यसैले परमेश्वरले यहोशू 1:9 पदमा उनलाई यसो भन्नुभयो, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ। प्रिय मित्रहरू, यो सत्य हो। परमेश्वरले बोलाएको स्थानमा जाने क्रममा उहाँ तपाईँको साथमा हुनुहुन्छ। त्यसैले डरले पछि नहट्नुहोस्। डरलाई राम्रो सही कुराबाट तपाईँलाई रोक्न नदिनुहोस्। डरलाई निर्णय गर्न नदिनुहोस्, किनभने तपाईँको परमेश्वर परमप्रभु जहाँ जहाँ तपाईँ जानुहुन्छ उहाँ तपाईँको साथमा हुनुहुन्छ। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। आजको दिन तपाईँको आशिषित रहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।